Give me reasons to doubt, try to keep me down.
हिँड्नुहुन्छ यो बाटोमा र पब्लिक हिँड्नुहुन्छ, पब्लिकको त केही उपाय छैन, तर नेताजीहरूले सोध्नुहुन्छ र यसलाई कसरी बनाउनु हुने हो, यसलाई हजुरहरूले जाने निर्वाचनमा जितेर जाने हाम्रा अग्रज नेताजीहरूले यसलाई प्रश्न पारेर कति दिनभित्र र कति दिन समयभित्र तोकेर भनिदिनु पर्यो, यो पुल बन्नेछ, तपाईँहरूलाई दुःख हुने छैन दगालीवासीलाई र यात्रु गर्ने उसलाई भनेर भनिदिनु पर्यो।
धेरै धेरै धन्यवाद धन्यवाद हस्, धन्यवाद यहाँलाई। यो बाटोको पुलको बारेमा कुरा गरिरहँदा यो प्रश्नको जवाफ दिनका लागि म नेपाली कङ्ग्रेसका कमल किशोर घिमिरेलाई म आग्रह गर्न चाहन्छु। खास गरी यो बाटोहरूमा चाहिँ हेर्दाखेरि पहिलो पटक नेताहरूलाई चाहिँ नसम्झिकन नधिकारिकन उनीहरू चाहिँ त्यो बाटो क्रस गर्दैन, यस्तो चाहिँ किन हुन्छ?
धन्यवाद। बाटोको कुरामा, पुलको कुरामा, खानेपानीको कुरामा, अस्पतालको कुरामा, विकासको कुरामा काङ्ग्रेसलाई नै सबैले प्रश्न गर्नुहुन्छ, यसका लागि खुसी छु। जबकि म पहिलो पटक निर्वाचन लड्दैछु, मेरो अगाडि आदरणीय नेताहरू हुनुहुन्छ जो पटकौँ पटक मन्त्री हुनुभएको छ, देशको नेतृत्व लिने अवसर पाउनु भएको छ, दाङकै प्रतिनिधि भएर भनौँ न आफ्नो अवसर निर्माण गर्नुभएको छ, व्यक्तित्व पनि निर्माण गर्नुभएको छ। अब यो प्रश्न उहाँहरूलाई बढी सोधेको भए अझ बढी सान्दर्भिक हुन्थ्यो जस्तो लाग्छ मलाई। एउटा चिज के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको दृष्टिकोण जनताले यो परिवर्तनका उपलब्धिहरू विकासका माध्यमबाट, समृद्धिका माध्यमबाट पाउनुपर्छ भन्ने हो। त्यो काङ्ग्रेसलाई त लाग्यो नि कमसेकम दाङका खोलाहरूमा पुल आवश्यक छ। काङ्ग्रेस नेतृत्वमा रहेको बेलामा पुलको योजनाहरू आए, पुल निर्माणका कामहरू सुरु भए। हाम्रो सार्वजनिक निर्माण ऐन अलिकति कमजोर देखिएको छ, त्यसलाई सुधार्न सकिन्थ्यो। त्यो विशेष गरिकन पछिल्लो 10 वर्षमा नीति निर्माण तह र राज्यको पहुँचभित्र बसेका नेतृत्वहरू हाम्रै बिचमा हुनुहुन्छ। उहाँहरूबाट के भूमिका हो? बाटोमा धुलो उड्यो, काङ्ग्रेसलाई लाग्यो नि यदि साँच्चीकै तपाईँको त्यो दाङलाई राजधानी बनाउने हो भने दाङमा ठुला सडक चाहिन्छ, पुलहरू चाहिन्छ। त्यही अन्तर्गत तपाईँको चाहिँ सेवार खोलामा अहिले एउटा बगानेको पुल निम्जिसकेको छ, अर्को तपाईँको चाहिँ के अरे बस पार्टनरको पुल निर्माणको तयारीमा छ, अर्को पुल तपाईँको चाहिँ के अरे त्यो उनीहरू हजुरहरूको यो वृद्धाश्रमबाट अगाडि जाने पुल निर्माणको चरणमा छ। अहिले कटुवा खोलामा, बबई खोलामा, घुर्जे खोलामा, हालोपत्रे खोलामा कमसेकम काङ्ग्रेसलाई लाग्यो त्यो कुरा त अरू नेतृत्व पछिल्लो 15 वर्षमा दाङबाट काङ्ग्रेसको मन्त्री भर्खरै हुनुभएको दीपक गिरी, दीपक गिरी भएको बेलामा बृहत दाङ सिँचाइ परियोजना आएको छ, जसले ठुला ठुला ड्यामहरू निर्माण गर्ने, सिँचाइलाई तपाईँको चाहिँ के अरे त्यो माने सहज हुने गरी, त्यसपछि 200 भन्दा बढ्ता बोरिङहरू अहिले निर्माण हुँदैछन् अहिले। तर यो बिचमा कुनै पनि दिन एक दिन पनि खाली छैन वामपन्थी साथीहरू मन्त्री नभएको। त्यो बेलामा के हेरेर बस्नु हो? बलदेव हाम्रो खुमबहादुर खड्का चाहिँ के हाम्रो नेता हुने बेलामा दाङका जति बाटा पऱ्यो त्यही बेला मैले अस्ति सुने कुनै एकजना नेताले भन्नुभयो अरे त्यो घरे तुलसीपुर लमै सडक चाहिँ हामीले बनाएको हो भने मैले सोध्थ्यो लज्जास्पद कुराहरू सुन्दा। दाङमा आएको मेडिकल कलेज खोसिएर बुटोल जाने बेलामा एमालेको नेतृत्व भएको सरकारको बेलामा रोक्न नसक्ने, रोक्न प्रयास नगर्नेहरूले अरूले गरेका कामहरूलाई आफूले गरेको भन्ने कुरा यहाँ त के देखियो भने नेतृत्व भनेको आफ्नो निर्माणको लागि मात्रै केन्द्रित भएको, आफ्नो प्रोफाइलको बारेमा सचेत भएको, तर मेरो कारणले, मेरो दाङले, मेरो क्षेत्रले के पाउनुपर्छ भन्ने कुरा नसोच्ने। त्यो यो प्रश्न जसरी काङ्ग्रेसलाई सोध्नुभयो, मलाई सोध्नुभयो, त्यो भनेको के हो भने काङ्ग्रेसले नै विकास गर्दो रहेछ, अलिकति चाहिँ के अरे हाम्रो पनि कमजोरी होला, हामीले समयमा गराउन सकेनौँ, कमसेकम हामीलाई त लाग्यो नि बाटो चाहिन्छ, पुल चाहिन्छ भन्ने, यही हो कुरा।
धेरै धेरै धन्यवाद कमल किशोर सरलाई। र यति बेला म कृष्णबहादुर महराजलाई सोध्न चाहन्छु र यो प्रश्नको जवाब दिन चाहन्छु। खास गरी नेपाली कङ्ग्रेसले यो कुराहरू भनिरहँदा वाम गठबन्धनका मन्त्रीहरूले तपाईँहरू धेरै लामो समयसम्म काम गर्नुभयो, के गर्नुभएको होइन भन्ने कुरा एउटा कुराहरू इङ्गित भएको छ। र अर्को कुरा के भने खास गरी दाङको यो पुल र बाटोको तेस्रो पटकको म्याद थपिएको छ, समयमा काम सम्पूर्ण नहुँदाखेरि सडक डिभिजन कार्यालयले यहाँबाट ठेकेदारलाई कारवाही गर्नको लागि चिठी पठाउँछ, तर उहाँबाट चाहिँ फेरि म्याद थपिएको चिठी फर्काउँछ मन्त्रालयले। यस्तो चाहिँ किन हुन्छ? तपाईँ मन्त्रालयमा बसेर के गर्नुहुन्छ?
ल, धन्यवाद छ। प्रश्न गर्ने साथीहरूलाई म धन्यवाद चाहन्छु। यहाँ केही प्रश्नहरू आए, म एक मुष्ट जवाब दिन चाहन्छु, समयको अभाव छ। यो निर्माणसँग सम्बन्धित कुरा अहिले कमलजीले राख्नुभयो कुरा मलाई थाहा छ।
कि यहाँका सडक स्वास्थ्यसँग सम्बन्धित कुरामा काम कार्यान्वयन गर्नको निमित्त उहाँहरू नै जिम्मेवारी हुनुहुन्थ्यो। मैले अर्थ मन्त्रालयबाट बजेट विनियोजन गरेकै हो। 5.75 अरबले बजेट विनियोजन भएको छ। राजुजी म कहीँ आएर कुरा गर्नुभयो, बुद्धिरामजी म कहीँ आएर कुरा गर्नुभयो, तर कार्यान्वयन गर्ने क्रममा उहाँहरू फिल्डमा हुनुहुन्छ र उहाँहरूले जसरी कार्यान्वयन ठिक ढङ्गले गर्नु भएन, त्यसको उचित मूल्याङ्कन जनताले गर्नुपर्छ यो निर्वाचनमा। मैले चाहिँ यो ठेक्का प्रथा वास्तवमा नेपालमा ज्यादै नराम्रो छ। यो प्रथा वास्तवमा यो उदार पुँजीवाद, उदार अर्थतन्त्रकै उपलब्धि जस्तो लाग्छ। हामी उदार पुँजीवादको विरोधमा छैनौँ, तर आगामी सरकार वामपन्थीको सरकार बन्यो भने हामी राष्ट्रिय अर्थतन्त्रलाई मजबुत पार्ने गरी यस्तो विकृत र विसङ्गति रोक्ने पुरै प्रयास गर्नेछौँ। मैले यति मात्रै कुरा गरेँ। एकजना साथीले यो सुरक्षाको प्रश्न पनि उठाउनुभयो। म सुरक्षाको प्रश्नमा र खेलकुदको प्रश्न उठाउनुभयो। यो क्रिकेट मैदानमा म आफै अस्ति गएको थिएँ, केही पैसा छुट्टिएको छ, पैसा पर्याप्त मात्रामा अझै छुट्याउनुपर्छ भन्ने माग छ, त्यो जायज हो। आगामी दिनमा त्यसको एकदम कोसिस हुन्छ। त्यस्तै सुरक्षाको विषय वास्तवमा अलि अकाली लाग्दो छ। त्यति सुरक्षाको अवस्था प्रत्याभूति हुन सकेको छैन। त्यो हामीले गम्भीर अनुभूति गरेका छौँ। राज्य सत्तामा शासकीय स्वरूपमा सुधार ल्याएर मात्रै यसको सुधार गर्न सकिन्छ। यो सुधार गर्ने विषयमा उहाँहरूले उठाएको एकदम ठिक कुरालाई मैले राखेँ। हाई ड्यामको कुरा पनि उठाउनुभयो केही साथीहरूले। हाई ड्यामको विषयमा यो अहिले शङ्करजीले राखेको कुरा सही छ। हामीले अगाडि बढेर सम्भावना अहिले के छ त्यसलाई मात्रै हेर्न हुँदैन, अलिकति सपना देख्ने, अलिक अग्रगामी भएर देख्ने सोच अनुसार हामीले त्यो परिकल्पना गरेका छौँ। सम्भव छ त्यो गर्न सकिन्छ, पानीको मात्रा छ, त्यस कारण त्यो कुरालाई त्यसो गऱ्यो भने दाङको सिँचाइ र खानेपानी दुइटै र लघु जलविद्युतको पनि काम गर्न सकिन्छ। अब राजधानीका कुराहरूको पूर्वाधारको कुरा पनि उठाउनुभयो। यस विषयमा म शङ्करजीसित सहमत छु। हामी वाम उम्मेदवार हुनाले राजधानीको निमित्त पूर्वाधार केही पहिले बनिसकेको हुन्छ, स्पेस छ, केही राजधानी बनिसकेको हुन्छ, एकैचोटि हुँदैन, पहिले बनेको ठाउँ मात्रै हुन्छ भन्ने बिल्कुल बेठिक कुरा हो। हामी केही अहिले छ, केही भविष्यमा बनाउँछौँ र शङ्करजीले प्रदेशको नेतृत्व गर्ने कुरा गरिसकेपछि र मैले केन्द्रमा हस्तक्षेप गर्ने कुरा गरिसकेपछि हामी दुवैजनाले यो प्रदेशको राजधानी हुने र त्यसको निमित्त पर्याप्त प्रवाह निर्माण गर्ने कुरामा पुरै कोसिस गर्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र एउटा प्रश्न लिन चाहन्छु म आज।
नमस्ते सबैलाई, मेरो नाम वेदव्यास पोखरेल, नेपालको एउटा स्वतन्त्र नागरिक। शङ्कर पोखरेलज्यू, विनोद चौधरीको मृत्यु हुँदा झन्डा पुर्याउन अर्थात् झन्डा उडाउन गइपुग्नुभयो, तर हेलिकप्टर लगेर घटना हुन बित्तिकै घटना भएको जानकारी तपाईँहरूलाई पनि आएको थियो होला। हेलिकप्टरबाट उसलाई काठमाडौँसम्म पुर्याउन सक्नु भएन त किन? वाम गठबन्धन अनि केन्द्रबाट दबाब दिनेछौँ भन्नुभयो। यत्रो वर्षसम्म सरकारमा रहिरहँदा तपाईँहरूले दबाब दिन छाडेर के गरिरहनु भएको थियो त? अनि तपाईँहरू केन्द्रीय सदस्य केन्द्रमा रहनुहुन्छ, केन्द्रीय महासचिव नारायण भूषाल अहिले रूपन्देही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ, उहाँको पनि एजेन्डा पक्कै पनि होला, बुटवललाई मैले राजधानी बनाउनेछु। तपाईँहरू केन्द्रीय सदस्य उहाँ महासचिव, कसको कुरा मान्ला त पार्टीले? तपाईँहरूको यसमा आधार के? त्यसपछि बुटवलका पनि नेपाली नागरिक नै हुन्, बुटवलका पनि नेपाली जनता नै हुन्। यदि यसै गरी बुटवलमा पनि बहस चलाउने नै हो भने बुटवलका जनताले नै भन्नेछन् हामीलाई नै राजधानी चाहिनेछ। उनीहरूलाई के भनेर सान्त्वना दिनुहुन्छ? र एकैछिन सर, एकैछिन सङ्घीयताको कुरा गरिरहँदा सङ्घीयता खारेज गर्ने भनेर हाम्रो आदरणीय राष्ट्रिय जनमोर्चाको सरले भन्नुभयो।
धेरै धेरै धन्यवाद।
सङ्घीयता खारेज गरिसकेपछि यो प्रदेश सभा र प्रतिनिधि सभा अर्थात् प्रदेश सभा खारेज भएर जानेछ। प्रदेश सभा खारेज भएर गयो भने तपाईँहरू पनि आफू बसिराखेको सिटबाट हट्नुपर्नेछ। के तपाईँ तयार हुनुहुन्छ प्रदेश सभा छाडेर यहाँ आउनको लागि? अनि तपाईँहरूको विकासमा मैले हिजो मात्रै घोषणापत्र पढेको थिएँ, देशमा बेरोजगारहरूलाई चुनाव अर्थात् रोजगारीको सिर्जना गर्ने, युवाहरूलाई कहीँनिर पनि बोल्नु भएको छैन त्यसमा। के तपाईँहरूलाई नेपालका भएका युवाहरूलाई विदेश पठाउने र विदेशबाट नेपालमा अन्य जनताहरूलाई अर्थात् अन्य देशका नागरिकहरूलाई भित्राएर विकास गर्ने हो? अनि बरु आदरणीय राष्ट्रिय जनता पार्टी राजपाले नेपालका चेलीहरूलाई बचाउनको लागि कमसेकम पनि छोरी जन्मेर जन्मदर्ता गरिसकेपछि सबैको खातामा 10,000 रुपियाँ जम्मा गर्ने भन्ने जुन कुरा ल्याएको छ, त्यसले नेपालमा छोरीहरूलाई अर्थात् महिलाहरूलाई पछाडि पार्नेबाट बचाउनेछ। तर तपाईँहरूमा छोरीहरूलाई खै त कार्यक्रम? अनि शिक्षाको लागि कमसेकम पनि 12 पास गरेको चेलीलाई एउटा जुन कार्यक्रम ल्याएको छ, अति नै सराहनीय कार्यक्रम छ। खै त शिक्षामा पनि कुनै कार्यक्रम छ, कुनै ठोस कदम छ? मलाई जुनसुकै विकासमा पनि 1 2 3 भन्दा पोइन्ट वाइज आन्सर दिनु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यसैसँगै म साथी त्यहाँ सिद्धिकी अघिदेखि हात उठाइरहनु भएको छ, म उहाँको पनि प्रश्न लिन्छु। अत्यन्तै छोटोमा प्रश्नहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म राजन दाहाङ, अहिले घोराईमा कम्प्युटर विज्ञान तथा सूचना प्रविधि पढिरहेको छु। हुन त म जिल्लाको वासी होइन, तर जिल्लामा बस्ने भएको हुनाले मेरो पनि केही क्वेसनहरू छ। यो प्रदेश सभाको चुनाव लडिरहँदा कुनै एक पक्षको समर्थनमा चुनाव जित्नुहुन्छ र भोलि जितिसके पछाडि समग्र प्रदेशको विकास हुन्छ भन्ने आकलन हामीले कसरी गर्ने? त्यो त भोलि कार्यकर्ता केन्द्रित विकास हुन्छ कि समग्रमा प्रदेश केन्द्रित विकास हुन्छ? त्यो आश्वासन हामीलाई दिनुहोला, कसरी समग्र दाङको विकास हुन्छ। दोस्रो, स्मार्ट सिटीको कुरा गरिराखेको बेलामा दाङलाई पनि स्मार्ट सिटी बनाउनु पर्छ भन्ने कुरा गरिराखेको बेलामा भर्खरै निर्वाचित।